यो पटकको प्रधानमन्त्री बालेन, केपी, गगन को लाग्छ हजुरलाई?
केपी बा।
केपी बा पक्का?
मलाई चाहिँ पक्का।
अनि तपाईँ को लाग्छ?
मलाई बालेन शाह।
बालेन शाह प्रधानमन्त्री।
यस।
अनि तपाईँलाई?
मलाई पनि बालेन शाह।
बालेन शाह।
हजुर।
अब दुईजनाले अब यो पटकको प्रधानमन्त्री बालेन शाहले जित्नुहुन्छ भने तपाईँलाई पक्का छ भने तपाईँले केपी बा कसरी?
अहिलेसम्म केपी बाकै जित देखिरहेको छु मैले, त्यही भएर देशमा
देशमा देश उल्टो भन्छ नि त।
त्यो त होइन, त्यस्तो त होइन। अब हेरौँ, केपी बाले चाहिँ अब जस धेरै कुराहरू राम्रो गर्नु भएको छ होइन, अलिकति अलिकति के कुराहरूमा नहोला होइन, तर मलाई त केपी बा नै लाग्छ मलाई चाहिँ राम्रो।
यो पटकको प्रधानमन्त्री केपी बा हुनुहुन्छ भने तपाईँको तर्क भयो।
बालेन शाहले त कति गरिब दुखीको घर भत्काइदिएछ, मकै बेच्नेलाई लगेर उ त्यो खोलातिर लगेर फालिदिएछ।
अनि देशले चाहेको बालेन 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 भन्छन् नि।
त्यो दुई चारजना ट्याबे केटाहरू उफ्रिँदैमा बालेन पाउने हो र? हो र पाउँछ त? अस्ति देख्नु भएन नेपालगञ्जमा आउँदाखेरि कतिजनालाई त्यहाँनिर घाइते भयो, कतिजना लडेर उनीहरूको खुट्टा भाँच्यो, घाइते भयो। त्यो क्रेजले बालेन शाह के प्रधानमन्त्री होला त? म चाहिँ पत्ता।
अनि गगन थापा
गगन दाई पनि ठिक छ, गगन दाई मेरो एकदम प्यारो दाई पनि हो, मलाई पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु उहाँलाई। गगन दाई पनि ठिकै हो, भयो भने सम्भव छैन दाईको, छैन अहिले छ।
अहिले हुने सम्भावना के छ? छैन है। अब शर्मिलाजीले देशको प्रधानमन्त्री केपी बा छान्नुभयो, हजुरले बालेन छान्नुभयो होइन। अब क्षेत्रमा जाउँ है। बाँके क्षेत्र नम्बरमा जुन अहिले एकदम घम्सा घम्सी जुन एक अर्कामा प्रतिस्पर्धा चलेको छ, बाँके क्षेत्र नम्बर 3बाट कसले जित्ला?
सुमन मल्ल दाईले जित्नुहुन्छ।
जित्नुहुन्छ?
हजुर, अलिक गाह्रै छ उहाँलाई चाहिँ।
खगेन्द्रले जित्नु हुँदैन, घन्टीमा धेरै छन् भन्ने छ नै।
होइन, त्यो अलिकति माहौल र अलिकति त्यो उसले टिकटकले एउटा सामाजिक सञ्जालमा हो, तर काम त सुमन मल्ल दाईले नै गर्नुभएको छ नि त, त्यो कारणले गर्दा सुमन मल्ल दाईले जित्नुहुन्छ।
बाँके क्षेत्र नम्बर 3बाट कसले जित्ला?
सुमन मल्ल।
सुमन मल्ल।
किनकि उहाँले धेरै राम्रो राम्रो काम पहिला पनि गर्नुभएको छ। पहिला उहाँले वडा अध्यक्ष हुँदा राम्रो कामहरू पनि धेरै गर्नुभएको छ क्या, धेरै विकास गर्नुभएको छ। तर उहाँले चाहिँ जसरी पनि उहाँले नै जित्नुहुन्छ, सुमन मल्लले नै जित्नुहुन्छ।
अनि प्रधानमन्त्री बालेनले। अनि यता जुन क्षेत्र नम्बरको चुनावमा भएको छ नि, प्रदेशको चुनावमा,
यस्तो भन्दा मतलब हामीले भोटहरू आफ्नो र पराई भनेर दिने होइन नि त। हामीले त राम्रो काम कसले गरेछ यहाँ, अब सुमन मल्लले गरेको कामहरू देख्यौँ त हामीले, अब काठमाडौँमा बालेनले गरेको देख्यौँ, त्यसैले मैले त्यो अनुसारले रोजेको हो के।
अब भारती तपाईँ भन्नुहोस्, बाँके क्षेत्र नम्बर 3बाट कसले बाजी मार्ला त?
बाँके क्षेत्र नम्बर 3बाट चाहिँ नि चलफल चाहिँ नि सुमन दाईकै देखिरहेको छु।
सुमन दाईको।
हजुर।
सुमन दाईको कामहरू तपाईँलाई कति ज्ञात छ?
सुमन दाईको कामहरू अब भले उहाँ ठुलो पोस्टमा नभए पनि नेपालगञ्ज पुरै हाम्रो बाँके क्षेत्रको लागि पनि नेपालगञ्जको सबै बाटोदेखि लगेर हरेक काम गर्न नपाए पनि आफ्नो वडा कार्यालयदेखि लगेर आफ्नो घरसम्मको बाटोहरू सबै राम्रो बनाउनु भएको रहेछ। अनि आफूसँग हिँड्ने केटादेखि लगायत युवा केटाहरूलाई एकजुट बनाउनु भएको रहेछ।
के छ सुमनको कामहरू तपाईँले के देख्नु भएको छ?
सुमन मल्लको काम चाहिँ अब त्यहाँ आफ्नो वडाहरूमा सबैमा बाटोहरू सब राम्रो छ क्या, क्लियर छ एकदम।
देख्नु भएको छ।
आँखाले देखेको छु, बाटोहरू सब क्लियर छ। म पनि त्यही क्षेत्रकै मान्छे हो।
अहिले हामी अब बाँके क्षेत्र नम्बर 3बाट कुरा गरिसकेका छौँ। अब बाँके क्षेत्र नम्बर 2बाट कसले बाजी मार्ला त?
स्टार राई दाईले
किन तपाईँ त एमाले छान्नुभयो त?
होइन, उहाँको काम र उहाँले गर्नुभएको जुन नेपालगञ्जमा विकास गर्नुभएको चाहिँ उहाँको नै चर्चा छ अहिले।
हजुर,
सुमन मल्ल भन्दा पनि अझ स्टार राईले चाहिँ बढी मत ल्याउला भन्ने आश छ मलाई चाहिँ।
तपाईँले देखेरै भन्नुभयो कि सुनेर भन्नुभयो?
होइन नि, मैले त उहाँसँग उहाँको पार्टी कार्यालयमा गएँ, उहाँलाई भेटेँ, त्यो समाजको मुखबाट सुन्यो, त्यहाँनिर जति पनि होइन जनताको मुखबाट सुन्दाखेरि चाहिँ धेरै विकास चाहिँ हाम्रो स्टार राई दाइले गर्नुभएको रहेछ।
अब तपाईँ भन्नुहोस्, बाँके क्षेत्र नम्बर 2बाट कसले बाजी मार्ला?
इस्ताक राईले नै। मैले पनि उहाँलाई गएर भेटेँ पार्टी कार्यालयमा, तर उहाँको क्रेज र उहाँले गरेको कामहरूलाई सबैले धेरैबाट तारिफहरू धेरै सुनेको छु कि मैले पनि
बजारमा सुन्नुभएको छ?
त्यो बोल्ने तरिका अनि के।
धेरै बोल्ने तरिका, उहाँले गर्ने रेस्पेक्ट, जस्तो उहाँले ठाउँको ठाउँ काम गरिदिइहाल्ने के।